बुढानीलकण्ठमा घर घडेरी भएका धनी बाबुका छोरा हुन् आशिष देउला। 33 वर्षका देउला अहिले दुईजना किशोरलाई बन्धक बनाएर विद्युतीय रडले डामेर यातना दिएको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। बा 7 6 64 61 नम्बरको पजेरोमा राखेर उनको समूहले भदौ 7मा विशाल देउलालाई टेकुस्थित दोभान पुलबाट लगनटोल स्थित सलबालमा लगे। त्यहाँ पानी तताउने विद्युतीय रड तताएर आशिषले विशालको शरीरमा पोलिदिए। करिब 3 घण्टासम्म बन्धक बनाएर आशिष सहितका 4 जना मिलेर डामेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आशिषलाई विशालले ठमेलस्थित क्लब सिनेटमा चिनेका हुन्। विशालका अनुसार डामेपछि आशिषले खुब मजा आयो भनेका थिए। लगनस्थित सलबालमा आफ्नै मामाको घरमा लगेर आशिषले विशाललाई यातना दिएका हुन्। तर त्यस्तो क्रूर यातना दिँदा पनि आशिषका आफन्त केही बोलेनन्। बुढानीलकण्ठस्थित घरमा लगेर आशिषले निमा नाम गरेका अर्का किशोरलाई यातना दिएको अनुसन्धानबाट थाहा भएको छ। निमा र विशालले प्रहरीमा निवेदन दिएका छन्। यी व्यक्ति हुन् सुगर ड्याडी उर्फ आशिष देउला। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 घर भएका देउला 6 दिनदेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। सुगर ड्याडीको अनुसन्धान गरेका प्रहरी उनको क्रियाकलाप र बयानले अचम्मित छन्। देउलाले एक युवकलाई तातो आइरन र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएका थिए। घटना 7 भदौको हो। सापट्टि लगेको रकम फिर्ता माग्दै फोन गरेर टेकु दोभान बोलाइएपछि एक युवक साँझ पख टेकु दोभान पुग्छन्। त्यसपछि उनलाई अपहरणको शैलीमा गाडीमा हालिन्छ। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँदै लगनको एक घरभित्र लगिन्छ। त्यहाँ देउलाले पर्खाल प्वाल पार्ने ड्रिल मेसिन निकाल्छन् र ती युवकलाई सोध्छन्, ड्रिल हानौँ कि आइरन घोटौँ? बाध्य भएर ती युवाले आइरन रोज्छन्। नाङ्गो शरीरमा तातो आइरनले पोलिन्छ। मलद्वारमा लट्ठी घुसार्दै करिब 3 घण्टासम्म चरम यातना दिएपछि ती युवालाई छाडिन्छ। यसरी चरम यातना दिएर आनन्द लिएका देउलाबारे अहिले अनुसन्धान जारी छ। किन उनी यति क्रूर बने भन्ने बारे प्रहरीले समेत यथार्थ पत्ता लगाउन सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी तथा प्रवक्ता नवराज अधिकारी भन्छन्, उनमा मानसिक समस्या देखिन्छ। कहिले राम्रै कुरा गर्छन्, कहिले अलि अपत्यारिलो कुरा गर्छन्। अपराध अनुसन्धानमा लामो समयसम्म काम गरेर अवकाश भएका नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल यस्तो प्रकृतिको अपराधमा मुख्य गरी दुई कुराहरू जोडिएर आउने बताउँछन्। उनका अनुसार स्याडिस्ट, परपीडक चरित्र र आवेशका कारण यस्तो अपराध हुने उनी बताउँछन्। अरूको पीडामा रमाउने मान्छेलाई स्याडिस्ट भनिन्छ। कुनै रिस भाव भएको व्यक्तिलाई नै पीडा पर्दा आनन्द लिनेहरू स्याडिस्ट हुन्। उनी यो वर्गमा पनि पर्न सक्छन् वा यो कुनै रिसको आवेगमा भएको घटना पनि हुन सक्छ, मल्लले भने। तर आवेश प्रेरित घटना भएको अवस्थामा यो प्रकृतिको अपराधबाट अन्य व्यक्ति पीडित हुनु नपर्ने उनको बुझाइ छ। अरू कसैले शास्ति वा पीडा पाइरहेको देख्दा सामान्य मान्छेले उसको पीडा महसुस गर्दै यस्तो पीडा कसैलाई नपरोस् भन्ने कामना गर्छ वा त्यस्तो मनोभाव हुन्छ। तर देउलाको हकमा यो विषय फरक छ। प्रहरीका अनुसार उनी अरूको पीडामा खुसी हुन्छन्। यस्ता व्यक्तिहरू कि त अरूको पीडा नै महसुस नगर्ने हुन्छ वा अर्कालाई पीडा दिँदा आनन्द लिने खालका हुन्छन्। त्रिवी शिक्षण अस्पतालका मनोचिकित्सक सगुन बल्लभ पन्त भन्छन्, अर्कालाई पीडा दिँदा यस्ता व्यक्तिहरूले आफूमाथि कुनै खतरा नै महसुस नगर्ने पन्तको बुझाइ छ। विज्ञहरूका अनुसार स्याडिस्ट व्यक्तिहरू प्राय कम्प्युटर, मोबाइलमा पनि हिंस्रक किसिमका विषयहरू नै हेर्न रुचाउँछन्। मनोरोगी र स्याडिस्ट विषय भने केही फरक छन्। मनोरोगीहरू भने निर्दोष व्यक्तिलाई सकेसम्म हानि पुर्याउँदैनन्, किनभने उनीहरूलाई स्याडिस्ट जस्तो त्यसबाट आनन्द मिल्दैन। देउलाको हकमा भने जाँच नगरी अहिले अनुमान मात्रै गर्न सकिने बताउँछन् मनोचिकित्सक पन्त। अरूलाई पीडा दिँदा आनन्द लिने त भनिएको छ, त्यो कस्तो खालको आनन्द हो? पीडा दिँदा यौन सन्तुष्टि मिल्ने हो कि अरू नै आनन्द हो कि? पन्तले भने, जाँच नगरी अहिले नै यकिन गर्न गाह्रो हुन्छ। देउलाले टिकटक आइडी, इन्स्टाग्राम र युट्युबमा समेत सुगर ड्याडीले मस्ती गरिएका भिडियोहरू मात्रै हाल्ने गरेका छन्। घरको कोठा बेडभरि पैसा छरेर भिडियो बनाउने, क्लब गएर मस्ती गरेका भिडियो बनाएर उनले पोस्ट गर्ने गरेका छन्। देउलाले कतिपय बयान प्रहरी नै अचम्भित हुने गरी दिएका छन्। उनी आफू मदिरा पिउँदै नपिउने दावी गर्छन्। त्यति मात्र होइन, माछा मासु, अन्डा, चुरोट, चिल्लो पिरो समेत नखाने उनी दावी गर्छन्। मैले गर्ने भनेको अरूलाई खुवाउने हो, त्यसमै म इन्जोय लिन्छु, देउलाले प्रहरी समक्ष दावी गरेका छन्। सुगर ड्याडीबाट परिचित देउला धनाढ्य परिवारका व्यक्ति भएको खुलेको छ। काठमाडौँको बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमै प्रशस्त जग्गा जमिन भएको पाइएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले बताएका छन्। उनले यसरी फालाफाल खर्च गर्ने रकम जग्गा बेचेर जुटाउने गरेको उनले बताएका छन्। कोभिडको समयमा बाबु बितेको र त्यसपछि बाबुको व्यवसाय आफूले सम्हालेको देउलाको दाबी छ। उनका बाबु ठेक्कापट्टाको काम गर्थे। 6 कक्षा पढ्दादेखि नै बाबुसँग काम सिकेको र 12 कक्षासम्म पढेर छाडेको उनको बयान छ। अघिपछि 5-6 जना केटाहरू लिएर कारमा हिँड्ने सुगर ड्याडीको भनाई र यातना दिएर आनन्द लिने बानीबाट उनी असन्तुलित व्यक्ति भएको प्रहरी अधिकारीहरू बताउँछन्। बयान पनि अचम्भित पार्ने खालको छ। अपराध त्यस्तै डरलाग्दो छ। मानसिक रूपमा उनी असन्तुलित जस्तो देखिन्छ, परिसरका एक अधिकारीले भने। देउलाले एक युवकलाई कोठा लगेर बन्धक बनाई शरीरमा आइरन दलेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। अहिले अर्का एक युवालाई पनि यस्तै गरी यातना दिएको भन्दै ती व्यक्तिले प्रहरी समक्ष मौखिक जानकारी गराएका छन्। पिटेर घाउ बनाएर घाउमा विभिन्न केमिकल हालेर यातना दिँदै मजा लिएको भन्ने मौखिक जानकारी आएको प्रहरी स्रोतले बताएको छ। पीडितको संख्या थप हुँदै गएकाले सुगर ड्याडीबाट थप व्यक्ति पीडित हुन सक्ने आशंका प्रहरीले गरेको छ। अहिले पीडित भनिएका व्यक्तिलाई भने आफूले यातना नदिएको दाबी देउलाले गरेका छन्। तर उनीमाथि आरोप लगाउने व्यक्तिलाई भने देउलाले चिनेको बताएको प्रहरीको भनाइ छ। पीडित भनिएका युवाहरू पनि सुगर ड्याडीसँग क्लब जाने गरेको पाइएको छ। उनीहरूलाई पैसा र मदिरामा भुलाएर यातना दिँदै त्यसबाट उनले आनन्द लिने गरेको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। अरू पनि पीडित थपिएकाले पूर्व डिआइजी मल्लले भने जस्तो आवेश प्रेरित घटना हुन सक्ने सम्भावना भने न्यून देखिन्छ। यातना दिएको आरोपमा सुगर ड्याडीका साथ टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियोगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनका भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। सुगर ड्याडीले यातना दिने र त्यसको मतियार भएर अन्य व्यक्तिले काम गर्ने गरेको पाइएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। पक्राउ परेका चारैजना विरुद्ध परिसरले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ। यस क्रममा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर उनीहरूमाथि अनुसन्धान अघि बढाइएको छ। उनीहरूबाट कोही पीडित भए सम्पर्कमा आउन पनि प्रहरीले अनुरोध गरेको छ।